जीवन बीमामा झेल, किस्ता तिर्न गाह्रो हुँदा कम्पनीलाई फाइदा। अभिकर्ताले पहिला फकाउने, पछि कम्पनीले अप्ठ्यारो पार्ने, किन बढ्दैछ सरेन्डर? लेखा समितिको निर्देशन टेरेन प्राधिकरणले। जीवन बीमाको किस्ता नियमित रूपमा तिर्न नसक्दा बीमितको करोडौं रुपियाँ बीमा कम्पनीले नै खाइदिने गरेको छ। पछिल्लो समय बीमाको पहिलो र दोस्रो किस्ता तिरेर त्यसपछि नियमित किस्ता नतिर्नेहरूको संख्या बढ्दै गएको छ। पहिलो र दोस्रो किस्ता तिरेर त्यसलाई नियमित गर्न नसकेको खण्डमा उक्त रकम बीमा कम्पनीहरूले फिर्ता गर्दैनन्। व्यापार भित्र्याउन अभिकर्ताले लोभ लालच देखाएर बीमा गराउने, तर बीमितले किस्ता रकम नियमित रूपमा भुक्तान गर्न नसक्दा दुई किस्तासम्मको रकम कम्पनीले नै फिर्ता दिन इन्कार गर्छ। बीमा कम्पनीहरूले बीमा ऐनलाई देखाएर दुई किस्तासम्म भुक्तान गरिएको रकम फिर्ता दिन इन्कार गर्दै आइरहेका छन्। बीमाको अवधि अनुसार बीमा अभिकर्ताले निश्चित रकम कमिसन पाउँछन्। उनीहरूले पाउने कमिसनमा पहिलो बीमा शुल्कको 25% सम्म हुन्छ। पहिलो किस्ताको व्यापार ल्याए बापत बीमा शुल्कको 18% सम्म रकम बीमा कम्पनीले बीमा अभिकर्तालाई प्रोत्साहन स्वरूप दिन्छ। त्यसपश्चात बीमा शुल्कको 5% रकम उक्त बीमा लेखको व्यवस्थापनको निम्ति खर्च हुने बीमा कम्पनीले बताउँछन्। बीमा ऐन 2079मा बीमा गरेर 3 वर्ष अवधिसम्म किस्ता वापतको प्रिमियम बुझाएर बीमितले आफूले तिरेको शुल्क फिर्ता लिएर बीमा त्याग गर्न सक्ने व्यवस्था रहेको छ। तर दोस्रो किस्ता मात्रै तिरेका बीमितको हकमा ऐन मौन रहँदा बीमितले कम्पनीबाट रकम फिर्ता पाउँदैनन्। नेपाल बीमा प्राधिकरणको सूचना अधिकारी पूर्णबहादुर थापा 3 किस्ता तिरे रकम फिर्ता हुने, तर 1-2 किस्ताको हकमा भने त्यो लागू नहुने बताउँछन्। बरु बीमितहरूले बीमा पोलिसी केही समयपछि निरन्तरता गर्नुपर्छ भने जरिवाना तिरेर निरन्तरता दिन सकिने उनको भनाइ छ। त्यसो त समयमा किस्ता तिर्न नसक्ने बीमितको संख्यासँगै बीमितले तिरेको किस्ता वापतको रकमबारे पनि प्राधिकरणले खासै चासो देखाएको देखिँदैन। गत आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्म 13 अर्ब 54 करोड रुपैयाँ बराबरको 98,041 वटा बीमा लेख समर्पण भएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले 1.5 वर्ष अघि नै यस विषयमा चासो देखाएको थियो। समितिले 2080 पुसमा बीमाको किस्ता नियमित गर्न नसकेका बीमितले प्रिमियम वापत बुझाएको शुल्कको 75% रकम बीमा कम्पनीले फिर्ता गर्ने व्यवस्था मिलाउन नेपाल बीमा प्राधिकरणलाई निर्देशन दिएको थियो। तर प्राधिकरणले आजसम्म यसमा कुनै कदम अघि बढाएको छैन। बीमा प्राधिकरणका सहायक निर्देशक बसन्त बोहराका अनुसार गत आर्थिक वर्षको जेठसम्म 36 अर्ब 51 करोड रुपैयाँका 12,43,769 बीमा लेख व्यतीत भएका छन्। बीमितहरूले आर्थिक चाप, बीमा बारेमा पर्याप्त जानकारी नहुनु लगायतका कारण निरन्तरता दिन नसकेको बोहराको बुझाइ छ। यता वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित भने यसमा बीमा कम्पनीहरूले बीमितहरूको रकमको दुरुपयोग गरेको ठान्छन्। बीमा कम्पनीहरूको दायित्व बीमितहरूको रकम फिर्ता गर्नुपर्ने भएको प्रश्न पार्दै उनले पहिलो र दोस्रो किस्ताको रकम फिर्ता नगर्नुलाई ठगीकै रूपमा हेर्छन्। उनका अनुसार बीमा कम्पनीले पोलिसीको नाममा ग्राहकहरूलाई ठग्ने काम गरिरहेका छन्। बीमा कम्पनीहरूले रकम फिर्ता नगरेको अवस्थामा बीमितहरूले कानुनी उपचार लिन सक्ने अधिवक्ता पण्डितको सुझाव छ। आर्थिक वर्ष 2079-80मा बीमा शुल्क 1 खर्ब 82 अर्ब 91 करोड रुपियाँ सङ्कलन भएको थियो। आर्थिक वर्ष 2080-81मा भने सङ्कलित रकम 1 खर्ब 97 अर्ब 97 करोड रुपियाँ पुगेको थियो। यो 2 वर्षको अवधिमा जीवन तथा निर्जीवन बीमा दुवैतर्फको प्रिमियम सङ्कलन बढेको छ। जीवन बीमातर्फ आर्थिक वर्ष 2079-80मा 1 खर्ब 42 अर्ब 57 करोड रुपियाँ सङ्कलन भएकोमा आर्थिक वर्ष 2080-81मा 9.77%ले बढेर 1 खर्ब 56 अर्ब 50 करोड रुपियाँ पुगेको थियो। वैदेशिक रोजगारीमा गएका बाहेक आर्थिक वर्ष 2079-80मा कुल जनसङ्ख्याको 39.03% जनसङ्ख्या जीवन बिमाको दायरामा आएको प्राधिकरणले जनाएको छ। यो दर आर्थिक वर्ष 2080-81मा भने 6.41%ले घटेको छ। आर्थिक वर्ष 2080-81मा कुल जनसङ्ख्याको 36.53% नागरिक जीवन बिमाको पहुँचमा छन्। 2082 असारसम्मको तथ्याङ्क हेर्दा कुल जनसङ्ख्याको 47.95% नागरिक जीवन बिमाको पहुँचमा छन्। यो वैदेशिक रोजगारीमा गएकाको समेत अङ्क हो। त्यसैगरी जीवन बिमातर्फको लगानी आर्थिक वर्ष 2079-80को तुलनामा 2080-81मा 20.15% वृद्धि भएको छ, जसमा एकल तथा आजीवनतर्फ 17% रहेको छ भने म्यादीतर्फ 22.8% रहेको छ। त्यसैगरी वैदेशिक रोजगारी म्यादीतर्फ 8.2% रहेको छ। अझै कुल जनसङ्ख्याको 52.1% जनसङ्ख्या बिमाको पहुँच बाहिर छन्। नेपालमा कुल 37वटा बीमा कम्पनी छन्। यस अन्तर्गत 14वटा जीवन बीमा, 14वटा निर्जीवन बीमा, 2वटा पुनर्विवाह र 7वटा लघु बीमा कम्पनीहरू रहेका छन्। नेपालमा विक्रम सम्वत 2004 सालमा नेपाल माल चलानी तथा बीमा कम्पनी लिमिटेडको स्थापना गरी बीमाको कार्य सञ्चालन गरिएको थियो। त्यसयता बीमा व्यवसायले ठूलै रूप लिइसकेको छ। हाल नेपालमा 14वटा जीवन, 14वटा निर्जीवन, 3वटा लघु जीवन र 4वटा लघु निर्जीवन बीमा कम्पनी सञ्चालनमा रहेको छ।